सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब यसपछि यही गीताको श्रीमद्भगवद्गीताको चौथो अध्यायको अघिल्लो यसपछिको भागको भिडियो बनाउँदैछु। दैवमेवापरे यज्ञं योगिनः परिपासते ब्रह्माग्नपरे यज्ञं यज्ञेनैव प्रजुहोति। यसको पनि हिजो केही बताइसकेको छु। दैव यज्ञलाई पनि यज्ञ पनि योगीहरूले उपासना गर्छन्। ब्रह्माग्नपरे यज्ञं यज्ञेनैव प्रजुहोति। ब्रह्म यज्ञ, ब्रह्म यज्ञ, ब्रह्मार्पण ब्रह्मवि ब्रह्माग्न ब्रह्मणाहुतं ब्रह्मविद्येन गन्तव्य ब्रह्मतेन कर्म समाधिना भनेको छ। त्यो सबै ब्रह्म नै हो भन्ने चाहिँ किसिमले हवन गर्ने त्यो ब्रह्म यज्ञ भइहाल्यो। मेरो कर्म यज्ञ परिभाषित यहाँ ब्रह्माग्न परे यज्ञ यज्ञेनैव प्रजुहोति। श्रोत्रादि इन्द्रियाग्नि संयमाग्नि सुजुहोति। अब कति धेरै थरीका ध्यान गर्नेवाला योगीहरू छन्। कसैले श्रोत्रादि विषयहरूलाई इन्द्रियका अग्निमा होम गर्छन्, शब्दादि विषयहरूलाई पनि इन्द्रियको अग्निमा हवन गर्छन्। अब यो शब्दका अर्थबाट मात्र यो प्रश्न हुँदैन, यसलाई मैले केही नेपाली कविता पनि बनाएको छु। शब्दादि भोग्दा उनमा नटाँसिनु, शब्दादि भोग्दा उनमा नटाँसिनु, कर्तव्यको पालन निम्ति ती लिनु, यो हवन हो। शब्दादि शब्द स्पर्श रूप रस गन्धको भोग गर्दाखेरि आसक्त भएर नभोग्नु, जीवन निर्वाहको लागि कर्तव्य बुद्धिले आवश्यकताको अनुसार मात्रै ती भोग्नु, आसक्ति र अभिमानको साथमा मेरो र तेरो भन्ने भावनाले नगर्नु। घर परिवार गृहस्थ भएको छ भने भोग्नै पर्नेछ, जीविकाको लागि पनि भोग्न पर्नेछ, खानपान इत्यादिहरू शरीर यात्राको लागि भोग्नै पर्ने कुराहरू भोग्नु, तर चाहिँ मेरो र मको अहङ्कारले चाहिँ आसक्तिले चाहिँ तिनीहरू कुनै पनि नभोग्नु। शब्दादि भोग्दा शब्द स्पर्श रूप रस गन्ध, रूप राम्रो रूप देख्यो त्यतापट्टि टाँसिनु, हुरुक्क हुनु, कसरी त्यसलाई पाऊँ भन्नु, त्यसको लागि जसोसको षड्यन्त्र पनि गर्न तयार हुनु, अर्काको भाग खोज्न खोज्नु, त्यो तमोगुण हो, त्यसबाट चाहिँ त्यो यज्ञ हुँदैन, त्यो बन्धनकारक हुन्छ, पाप हुन्छ। शब्दादि भोग्दा शब्द स्पर्श, त्यसै स्पर्श सुख, यौन सुख भयो, अरू कुनै पनि चिज हो, त्यो स्पर्श सम्बन्धी सुख भोग्दाखेरि पनि उनमा नटाँसिनु, कर्तव्यको बुद्धिले शास्त्रीय विधान अनुसार त्यो भोग्नु, जथाभावी नभोग्नु, अति अति सर्वत्र वर्जयेत। शब्दादि भोग्दा शब्द स्पर्श रूप रस, कुनै कुनै मिठो कुरा खान लाग्यो भने चाहिँ मतलब जताभावी खानु, मिठो चिजमा लोभिएर चाहिँ हुरुक्क भयो भने चाहिँ मतलब अर्काको खोज्न पनि झम्टिनु, त्यस्तो चाहिँ गलत काम हो। शब्दादि भोग्दा उनमा नटाँसिनु, जीवन धान्नको लागि भोग्ने हो, नभई नभई नहुने चिजको भोग्ने, तर तिनमा आसक्ति नगर्नु। वास्तवमा हामीले के बुझ्छौँ भने हामीले जुन पनि भोजन गर्छौँ, हामीलाई मिठा मिठा चिजहरू, खिरपोडी, हलुवा इत्यादिहरू खाँदाखेरि धेरै मिठो लाग्छ, खुब म पेटभरि खान, पेटभरि भन्दा सकेसम्म थपी थपी पनि खान मन लाग्छ। तर त्यो सीमित शरीर यात्राको लागि भन्दा आयुर्वेदले भनेअनुसारका 50% अन्न, 25% पानी, त्यस पछाडि अरू 25% हावाको लागि ठाउँ राख्नु भनेको छ। घाँटीमा चाहिँ डकार आउँदासम्म खायो भने के हुन्छ नि, पाचन क्रिया बिग्रिन्छ। हो त्यस्तै जस्तै तिनमा आसक्ति भयो भने मान्छेले धेरै खाइदिन्छ, सित्तैको पायो भने झन् धेरै खान्छ, झन् बर्बाद हुन्छ। त्यसरी कारण त शब्दादि भोग्दा उनमा नटाँसिनु, आसक्ति नगरिकन शास्त्रीय नियमअनुसार आवश्यकता अनिवार्य देहको आवश्यकता अनुसार मात्रै भोग्नु, मनको इच्छा अनुसार छाडा भएर नभोग्नु। शब्दादि भोग्दा उनमा नटाँसिनु, कर्तव्यको पालन निम्ति ती लिनु। अब कर्तव्यको पालन गर्नको लागि चाहिँ अब पतिको कर्तव्य, पत्नीको कर्तव्य, पुत्रप्रतिको कर्तव्य, परिवारप्रतिको कर्तव्य, समाजप्रतिको कर्तव्यको लागि चाहिँ त्यो कर्तव्य गर्नु, तर म र मेरो भन्ने भावनाले अहङ्कारले कुनै पनि नगर्नु। सबैभन्दा गीताको ज्ञानका कुरा नै वास्तवमा हामीले जति पनि प्रवचन गर्छौँ, यो प्रवचनको 1% पनि व्यवहारमा लागू भइदिने भने साँच्चै केही न केही फल हुन्थ्यो होला। तर खालि प्रवचन र प्रवचन त प्रवञ्चन भएको देख्छु मैले वास्तवमा। न सुन्ने समाज छ, न भन्नेमै त्यो नैतिकता छ। साह्रै ठुलो चिन्ता त यहीँनिर छ। किनभने यो चिज सही हो, मैले पालन गर्न सकिनँ, तर यो सही हो भन्ने यति सकारात्मक सोचाइ भए पनि मान्छे सुस्त सुस्त त्यता प्रवृत्त हुन्थ्यो।
तर त्यो जसले भनिरहेको छ उसलाई पनि त्यसमा विश्वास छैन कि त्यसमा टक नै छैन। यो सबैभन्दा ठुलो 99.9 को ठुलो समस्या हो। यो चाहिँ कलिको दोष भनौँ कि आहार विहार सबैको समयको दोष हो। वास्तवमा यो ठुलो चिन्ताको कुरा छ। आसक्ति भएर गरेपछि एउटै उही कर्म बन्धन हुन्छ, उही कर्म मोक्ष हुन्छ। चाबीलाई चाहिँ दाहिनेतिर खोल्यो, दाहिनेतिर घुमाउँदाखेरि चाबी खुल्छ, देब्रेतिर गयो भने बन्द हुन्छ। त्यही कर्म त कर्म नै हो, चाबी घुमाउने हो। त देब्रेतिर खोल्दाखेरि चाहिँ देब्रेतिर गर्दाखेरि खुल्छ, दाहिनेतिर गर्दा खुल्छ, देब्रेतिर गर्दा बन्द हुन्छ। त्यस्तै जस्तो संसारको चिजहरू त्यो भगवानको लागि, समाजको लागि कर्तव्य बुद्धिले गर्दाखेरि त्यो बन्धन हुँदैन। मेरो कर्तव्य हो भने कसैले प्रशंसा गर्दा नि त्यसमा मेरो के हो र, मैले त प्रभुको दिएको, म कर्ता होइन भन्ने भावनाले जति सेवा गरे पनि जति प्रशंसा त प्राप्त हुन्छ हुन्छ, तर त्यो प्रशंसा कसले, त्यो कर्म कसले गर्यो त, कसको शक्तिले गर्यो त, आफूले विवेकले प्रयोग गर्ने हो भने के हो भने जति पनि सुख सुविधाको सामान जुटाएको छ त्यो यो शरीरले जुटाएको छ, त शरीरभित्र त्यही वासुदेव भगवान बसेको भएर नै शरीरले जुटाएको छ। त्यो भगवान वासुदेवको चेतना तत्त्व निस्केर जाने हो भने त केही पनि छैन, त्यो लास त्यसले केही पनि गर्न सक्दैन। त्यस कारण त मैले गरेको होइन, यो प्रभुको इच्छाले, प्रभुको प्रेरणाले, जस्तै बिजुलीले पङ्खाहरू यन्त्रहरूलाई नचाइरहेको छ, बिजुलीबाट चल्ने यन्त्रहरूलाई नचाएको छ, त्यसै गरी मेरो प्रारब्धको कर्मअनुसार भगवान्को यो मेरो प्रारब्ध र प्रारब्ध अनुसार र भगवान्को चाहिँ यहाँ चेतन शक्ति बसेको हुनाले सबै भएको, म कर्ता होइन भन्ने भावनाले त्यो नियन्त्रित भएर गरिदिने हो भने यो चाहिँ त्यसमा बन्धन परिँदैन। जस्तै मैले आफै भने, आफै जागिर हुँदा हामी इमान्दारीसित निष्ठासित काम गऱ्यौँ, त्यो संस्थाप्रति हाम्रो अहिले पनि राग त केही न केही छ, तर घर परिवार जसतिर जस्तो राग छैन। आखिर मन त हो, मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष। जब आसक्तिसित कर्म गरिन्छ त्यो बन्धन हुन्छ। अब घर परिवारतिर हाम्रो आसक्ति भयो, त्यहाँ कर्तव्यको पालन गरियो, त्यो कर्तव्यको पालन पनि इमान्दारीसितै गरियो, केही न केही राग छ, अहिले थोरै छ, तर त्यसले हामीलाई बाँधेको छैन। यति दुईटाको अन्तर मात्रै विचार गर्यो भने पनि वास्तवमा हामी केले बाँधिएका छौँ, म र मेरो भन्ने भावनाले नै बाँधिएका छौँ। परिवारप्रतिको कर्तव्यको बुद्धिले मात्रै गऱ्यो भने त्यसरी कदापि बाँधिँदैन। यसबारे योभन्दा पहिलेका भिडियोमा धेरै भनिएको छ। ती होम हो संयम रूप संयम रूप अग्निमा, संयमन आत्मनियन्त्रण रूपी अग्निमा तिनलाई होम्नु हो। त्यो कर्तव्य पालन गर्नु भनेको संयम, त्यसले कर्तव्यको पालन गर्ने सबै इन्द्रियलाई जितेपछि मात्रै ती होम इन्द्रियलाई जितेपछि मात्रै त्यो सब गर्न सकिन्छ। अर्थात् त्यसलाई संयम रूपी अग्निमा होम्नु हो। यो सबैलाई हवन क्रियासित लगेर जोडिएको छ, किनभने हवन गरेको पदार्थप्रति हाम्रो कुनै आसक्ति हुँदैन। त्यो हामीले अग्निदेवलाई चढाइयो, त्यो देवतामा पुग्यो, जसको नामबाट पुग्यो उसैलाई पुग्यो, त्यहाँ हामीलाई चाहिँ त्यसको फलको कामना नलिकन हामीले गऱ्यो भने त्यो अब त्यहाँ प्रत्यक्ष रूपमा त्यसले कुनै पनि हामीलाई फल दिँदैन। परोक्ष रूपमा हुने कुरा त लोक कल्याणको कुरा त अरू अरू हुने भए। त्यस कारण त त्यो हवन गर्नु जस्तै स्वत निवृत्तिपूर्वक अर्कालाई दिनु भनेको दान दिनु, त्याग्नु, त्यो त्याग हो, दान हो, त्यसमा हाम्रो अधिकार छैन भन्ने बुझ्ने हो, त्यो यज्ञ हो। संयम रूप अग्निमा शब्दादिलाई पनि इन्द्रिय आदिमा, इन्द्रिय अग्निमा अनि शब्दादि श्रोत्रा इन्द्रियाणाग्नो ज्ञान दिव्यन भाषता भनेको छ। श्रोत्रादि इन्द्रियहरू जुन ज्ञानेन्द्रिय छन्, यिनी ज्ञानेन्द्रियलाई पनि शब्दादिलाई पनि इन्द्रिय अग्निमा, शब्द स्पर्श रूप रस गन्धलाई पनि इन्द्रियमै होम दिनु। अर्थात् इन्द्रियले त्यो गरेको छ, इन्द्रियको कर्म इन्द्रियले जानोस्, मैले गरेको छैन भने मनले नसोचिदिने हो भने, आँखाले चाहिँ कुनै चिज हेऱ्यो त्यो मनसित जोडेर त्यहाँ टाँसिएर नै त उसलाई पाप लागेको। कसैले नजानेर त्यसमा नटाँसिकन कर्म गरेको छ, जस्तै फल रुखले हामीलाई फल दिएका छन्, फल दिएर मैले दिएँ भने उसमा अभिमान छैन, त्यो पनि प्राणी छ, उसले चाहिँ त्यसलाई कुनै पनि फलमा अभिमान पक्कै छैन, उसमा चेतना छैन भनेर हामीले भनौँला। चेतना भएको मान्छेले के गर्यो, झन् बर्बाद भयो। झन् चेतना त चेतना, कुचेतना भएको हुनाले बर्बाद भयो। त्यस कारण त यो सबै प्रभुको हो, म एउटा निमित्त भएर आएको हुँ, मेरो फल मैले दिने हो भनेर उसले जानेको भने त्यसरी दियो भने अर्काको सेवामा लगाने हामीले पनि त्यसै गरी नदीहरू, सूर्य, हावा सबै जुन गतिशील भइरहेका छन् तिनीहरूले पनि हामीले जस्तै स्वार्थीपना लिइदिने हो भने एकैछिन हावाले हडताल गरिदियो भने संसारै ठप्प भई स्वाहा भइहाल्छ। त्यस कारण त हामीले पनि हाम्रो कर्तव्य जस्तै पञ्चभूतले सबैले हाम्रो सेवा गरिरहेका छन्, प्रकृतिले सबै नित्य आफ्नो कर्तव्य गरेका छन्, त्यसै गरी हामीले पनि कर्तव्यको बुद्धिले गऱ्यौँ भने हामीलाई बन्धन हुँदैन। त्यो यज्ञ हो। जस्तै हामीले यज्ञमा हवन पदार्थ, हव्य पदार्थ होम्यौँ, त्यो हव्य पदार्थमा हाम्रो कुनै अभिमान हुँदैन। त्यस कारण त त्यो गरेँ मैले गरेँ भन्दै हिँड्यो भने फेरि त्यहीँ पनि अभिमान हुन्छ।
आफूलाई कर्तव्य बुद्धि, कर्तव्यको बुद्धिले गर्ने, कर्ताको बुद्धिले होइन। मैले गरेँ भने अब अभिमानले गरेँ भने त्यो पनि बन्धन हुन्छ। तर कर्तव्यको बुद्धिले मेरो कर्तव्य हो, जस्तै छोरा परिवारलाई पाल्नु, सानो सानो शिशुहरूलाई हुर्काउनु, पति पत्नी, पतिप्रतिको कर्तव्य, पत्नीप्रतिको कर्तव्य, आसक्त नभइकन सबै कर्तव्य निर्वाह गर्नु त्यो धर्म हो। अब आसक्त भएर हुरुक्क भएर गर्नु त्यही चिज हुरुक्क भयो कि धुरुक्क हुनुपर्छ। यही भन्न खोजेको त्यो यज्ञ हो, त्यो यज्ञ पालन गर्नुपर्छ। सर्वाणि इन्द्रिय कर्माणि ज्ञान बस ज्ञानले बलेको चाहिँ उसमा चाहिँ प्रकाशमा चाहिँ ज्ञानको आगोमा त्यसलाई चढाइदिनु, होमिदिनु। यो भनेको के हो नि, जो प्राणका इन्द्रियमा सबै क्रिया, जो प्राणमा इन्द्रियका सबै क्रिया, जो प्राणका इन्द्रियका सबै क्रिया होमछन् स्वयं संयम अग्निमा स्वतः। जो प्राणका इन्द्रियका सबै क्रियाहरू संयम रूप अग्निमा स्वतः होमछन्, जो प्राण इन्द्रियका ती प्राणका इन्द्रियका सबै क्रिया, ती प्राणका इन्द्रियका सबै क्रिया होमछन् स्वयं संयम अग्निमा स्वतः। तिनले चाहिँ प्राणका इन्द्रियका क्रियाहरू पनि संयम रूप अग्निमा होमछन्। यहाँ के भन्नु पर्यो भने जो प्राणका इन्द्रियका सबै क्रियाहरू, प्राणका क्रियाहरू, प्राणले चाहिँ सास लिने काम छ, तलमाथि सास भएछ, पुरा कुम्भ रेचकको चाहिँ हाम्रो चलिरहेको हामीले नित्य कर्म प्राणायामहरू गरिन्छ। यस अघिल्लो अब आगामी श्लोकमा आउँछ त्यस सम्बन्धी व्याख्या। ती सबै कुरा के हुन्छ नि, संयम रूप अग्निमा हामीले हवन गर्नुपर्छ। संयमन भनेको इन्द्रिय निग्रह, इन्द्रिय निग्रह गरेर कर्तव्यको बुद्धिले गऱ्यो भने हामी ती कर्मबाट हामी बन्धन पर्दैनौँ। त्यो यज्ञ हो। जस्तै हामीले यज्ञमा फलको आशा नगरिकन गरेपछि त्यो बन्धनको कारक हुँदैन। कसैलाई हामीले उपकार गऱ्यौँ, यसले मलाई भलाइ गर्ला भन्ने उद्देश्यले हामीले गऱ्यौँ, उसले भलाइ गरेन भने हामीलाई रिस उठ्छ। जस्तै कसैको पैसाको थैलो भेटियो, हामीले भेट्यायौँ, बिचरा यो गरेको फलानाको भने थाहा पाएर दियौँ, ओहो उसले कृतज्ञ भएर चाहिँ तपाईँले दिनुभयो, धन्यवाद दियो त दियो, दिएन सट्ट उठेर हिँड्यो, कति बैगुन रहेछ भने त्यसप्रति दुर्भावना पैदा भयो। अब फसाद कर्तव्य त राम्रो गरेको छ, फिर्ता गर्यो, पहिला त पाप मन पलायो भने उसले फिर्ता पनि गर्दैन, फिर्ता गर्यो भने मैले दिएर पनि यसले धन्यवाद पनि दिएन, कति दुष्ट रहेछ अनि त्यसमाथि क्रोध उत्पन्न भयो, फेरि त्यहाँ कर्तृत्वको अभिमान सुरु भयो। त्यही उसले फिर्ता गर्दाखेरि पनि यो मैले प्राप्त गरेको यो अर्काको उसको धन हो, अर्काको धन हो, यसैको हो भन्ने मैले ठम्याएँ, भर्खर यही गएको छ, यसैको धन हो भन्ने थाहा पाएर मैले दिएँ, उसको चिज मैले उसैलाई दिएँ, मैले के गरेँ र भन्ने भावनाले जसको धन हो उसैलाई फिर्ता गरिदिएँ। त्यो कर्तव्य उसले गर्यो भएदेखि उसले के धन्यवाद नदिए पनि आफूलाई रिस उठ्दैन थियो। तर चाहिँ अब स्वार्थले उसलाई दियो कि मेरो नामको प्रतिष्ठालाई दियो भने त्यो दान फिर्ता गरेर दिँदाखेरि पनि अब उसले चाहिँ फल पाएन। यो हो कुरा। त्यस कारण यस्तै कुराहरू त्यो यज्ञमा हो भने इन्द्रियका सबै त्यो इन्द्रियमा हो भने भनेको सबै होमछन् स्वयं संयम अग्निमा स्वतः। स्वतः जस्तै रुखबाट पाकेका फलहरू ए फल झर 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 भनेर झर्दैन, जब बेला हुन्छ आफै स्वात्त छोडिदिन्छ, परिपक्व भएपछि आफै झर्छ। त्यस्तै जस्तो आफूले गरेका कर्म बुझ्दै ज्ञानको चाहिँ जब प्रकाशले चाहिँ उज्यालो हुँदै जान्छ, हृदयको अन्धकार मेटिँदै जान्छ, त्यसपछि उसले ज्ञानको प्रकाशले गर्दा ती सबै ज्ञानको ज्ञानाग्नि धर्मको दग्ध कर्माणस्तमाहु पण्डितम बुधा। त्यो जसको कर्म चाहिँ ज्ञानको अग्निले चाहिँ जसका कर्मका बन्धन सबै जलेका छन् त्यो पण्डित, त्यो नै पण्डित हो। योभन्दा पहिलेको श्लोकमा पनि भनिसकिएको छ। त्यस कारण त्यो यज्ञ नै हो। जस्तै यज्ञमा हवन गरेका पदार्थमा हामीले स्वतः निवृत्तिपूर्वक नै त्यहाँ हवन गरेका छौँ, हामीले कसैलाई दान दिएका छौँ, त्यो दान दिनु पनि यज्ञ अगाडि श्लोकमा आउँदैछ। दान, यज्ञ, जप, तप इत्यादि यी सबै यज्ञ हुन्। ती यज्ञमा हामीले स्वतः निवृत्तिपूर्वक अभिमान त्याग गरेर मेरो होइन यो परमात्माले दिएको वस्तु हो, मैले परमात्मालाई समर्पण गर्छु भन्ने भावनाले गऱ्यो भने हामी तिनीबाट हामी संसारको बन्धन हुँदैन, हामी परमात्माप्रति कृतज्ञ हुन्छौँ, परमात्माको नजिक हुन्छौँ। अब आफूमा कर्तृत्वको अभिमान आयो भने तिनै कारणहरू र साधनहरू हाम्रा बन्धन हुन्छन्। जो चिजले रोग गराइदिन्छन् त्यही भई औषधि रोग चिन्छन्, जन्मादि जाई जुन कर्म हुन्छन् अर्पेशोमा भवचक्र काट्छन्। जुन कर्मले चाहिँ हामीले चाहिँ जुन कर्म गर्दा हामीलाई संसारको बन्धन हुन्छ तिनै कर्महरू हामीले सम्पूर्ण भगवानमा अर्पण गरिदियो भने तिनले संसारको बन्धनै काटिदिन्छन्। त्यो मैले गरेको भने उनीहरू संसारको बन्धन हुन्छ। अब प्रभुको चिज हो, प्रभुलाई मैले टक्राएँ, भगवान्को फुल चढाएँ, मैले सेवा गरेँ कि भगवान्ले नै बनाएको फुल हो, भगवान्को शक्तिले मलाई चाहिँ दिएर चाहिँ हातमा चाहिँ इन्द्र आएर बसे, भित्र वासुदेव चेतना आएर बस्नुभयो र धरती पनि भगवान्कै हो। र मैले के गरेँ भने शब्दले कर्तव्य मात्रै पालन गरेँ भने कुनै अभिमान हुँदैन। पूजा गरेँ पनि भन्नु पनि भन्दै हिँड्न पनि मैले गरेँ भन्दै पनि हिँड्दैन। अब यस्तो चाहिँ संयम रूप अग्निमा यसरी स्वतः होमछन्, स्वाभाविक रूपमा हुन्छन्। त्यो कर्तव्य बुद्धिले गर्छ। सूर्यले सधैँ सूर्य न बदला, सूरज न बदला, चाँद न बदला, ना बदला इंसान, कितना बदल गया इंसान, ना बदला आसमान, कितना बदल गया इंसान। एउटा हिन्दी गीत थियो, मैले 30-31 सालमा सुनेको, साह्रै घत लाग्दो। त्यस कारण त मान्छे कति बदलिएको, प्रकृतिले कुनै धर्म छोडेको छैन, मान्छेले कति धर्म छोडेको। प्रकृतिले धर्म नछोडेको प्रकृतिलाई कुनै बाधा परेको छैन, तर मान्छेले धर्म छोडेको हुनाले मान्छेले हुनसम्म विपत्ति पाएको छ। हामीले देखिरहेका छौँ, जसले धर्म छोड्यो, जसले नैतिकता छोड्यो, मानवता छोड्यो, त्यसले अन्ततः दुःख नै पाएको छ। केही वर्ष सुख पाएको देखेर हामी त्यतापट्टि लालची लोभिएका छौँ। ठुला ठुला नेताहरू भनेका कत्रो इज्जत भएका मान्छे कहाँ नरकमा पुग्यो, कुन हालत भयो, के भने आफ्नो नैतिकता र नीति र नैतिकता धर्म छोडेको भएर त त्यस्तो भएको। धर्म नछोडेको विदेशीले लखेट्यो गल्ती कुरा हो। आफू नैतिक रहेको, सदाचार रहेको कसैले पनि हस्तक्षेप गर्न सक्दैन। आफू नबिग्रेसम्म अर्काले बिगार्न सक्दैन, बाध्यताले भएर अर्काले नै बुझ्छ कि। त्यस कारण त आफ्नै मनै हो, मनै हो मनुष्याणाम कारणम बन्ध मोक्ष हो। म र मेरो भन्ने अभिमानले नै यो सबै समस्या हुने हो। ती यज्ञका रूपहरू कुन कुन छन्, कस्ता कस्ता यज्ञ हुन्छन् भन्दा यज्ञका धेरै धेरै हामीले जे पनि कर्म गर्छौँ ती सबैलाई जो हिँड्छौँ, खान्छौँ, बस्छौँ, सबै एउटा शिव प्रार्थनामा आउँछ नि, आत्मा त्वं गिरिजा मति सहचरा प्राणा शरीरम गृहम पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति सञ्चार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तव आराधनम। ल यार कस्तो मार्मिक श्लोक छ हो। यही भावना हामीले सिक्न पर्यो। आत्मा त्वं, हे भगवान शिवजी अथवा आफ्नो इष्टदेवलाई भने आत्मा त्वं गिरिजा मती, तपाईँ नै आत्मा हो। गिरिजा भनेको पार्वती मेरो मती बुद्धि हो, मेरो बुद्धि नै पार्वती हुन्, मेरो आत्मा नै तपाईँ शङ्कर हो। यहाँ शङ्करलाई उद्देश्य गरेर भनेको श्लोक हो। तर अब यहाँ अर्को देवतालाई नि शब्दान्तरण गरेर त्यो बनाउन सकिन्छ। आत्मा गिरिजामती सहचरा प्राणा, सँगसँगै हिँड्ने, सधैँ हिँड्ने हाम्रा मेरा प्राणहरू जुन कहिले पनि छोडिरहेका छन्, निरन्तर सबै अहोरात्र एकछिन पनि नबिताइकन तलमाथि गएर श्वास प्रश्वास चलिरहेको छ, तिनकी नि सहचरा प्राणा, यी प्राणहरू सहचर हुन्। गृहम सहचरा प्राणा शरीरम गृहम, शरीर नै मेरो घर हो, यो शरीर नै घर हो। पूजाते विषय उपभोग रचना, शब्दादि विषयहरूको जुन मैले भोग गर्छु त्यो हजुरको पूजा हो। यहाँभित्र हजुरभित्र चेतन रूपमा बस्नुभएको छ, हजुरकै पूजा। निद्रा म सुत्छु, जुन निदाउँछु त्यो म समाधिको अवस्थामा पुगेको। समाधि पनि जाग्रत स्वप्न सुसुप्ति पछि सुसुप्तिमा हामी अनुभव गर्छौँ, त्यस्तै समाधिमा चेतना रहन्छ, सुसुप्तिमा चेतना रहन्छ, अज्ञानले हुन्छ। तर त्योभन्दा परको साधनाको मार्गमा समाधि छ, त्यसमा चेतना रहन्छ। सुसुप्तिमा चाहिँ चेतना रहँदैन, अज्ञानले ढाकिएको हुन्छ, त्यति फरक हुन्छ। तर लगभग सुख दुःखबाट सुख दुःख त्यय सुखम दुःख सुखात्यय सुखक्षय भनेको चाहिँ भागवतमा भनेको छ। सुख र दुःख कुनै पनि अनुभव नहुनु त्यो सुसुप्तिको अवस्था हो। त्यहाँ अज्ञानले ढाकिएको र थाहा नपाइएको। तर समाधिमा सबै चेत हुन्छ, तर आसक्ति हुँदैन। सञ्चार पदयो प्रदक्षिण विधि, म जति पनि हिँड्छु, दिनभरिमा जति हिँड्छु त्यो हजुरकै प्रदक्षिणा गरेको हो। अनि मैले जे जति पनि बोल्छु त्यो हजुरकै स्तोत्राणी सर्वागिरो, मैले हजुरकै प्रार्थना गरेको हो। त्यस कारण हे प्रभु यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तव आराधनम, मैले जे जति पनि कर्म गरेको छु मैले हजुरकै आराधना गरेको छु। अर्थात् भगवान्कै मैले जे पनि गर्दाखेरि भगवान्मय भएर भगवान्कै भावनाले गरेको छु भने मैले गरेका संसारका क्रिया पनि भगवान्कै सेवा पूजा हुन्छन्। यो कति उच्च भावनाको कुरा छ। त्यो भावनाको कुरा मुखले हामी प्रार्थना त सधैँ गर्छौँ, शिवजीको मन्दिरमा पुग्यो ठ्याक्क मैले पनि गर्छु, तपाईँ सबैले गर्नुहुन्छ। तर यो भावले प्रार्थना गर्यो भने हाम्रो चरित्र कति सुध्रिएला। वास्तवमा शिक्षा त ओखती लिएर आयो, दबाई लिएर आयो, हामीले घरमा ल्याएर राख्यो, त्यो दबाई त धुपबत्ती नैवेद्य गरेर त्यो दबाईले हामीलाई के फाइदा गर्छ। त्यस्तै गीताजीको सुनेर मन त यसबाट चाहिँ सुनेर मन केही न केही न केही त्यो दबाई आरती गरे जस्तै त हुँदैन, तर हुन पर्ने जति फाइदा हुँदैन। फेरि त्यो पनि बेकारै छ भन्ने अर्थ पनि नलागोस्, फेरि केही न केही त फाइदा हुन्छ, तर हुन पर्नेको दशांश पनि फाइदा हुँदैन। त्यस कारण त हामी चाहिँ यतापट्टि लाग्न पर्यो। कुनै कुनै इन्द्रिय प्राणका पनि, कुनै कुनै इन्द्रिय सबै इन्द्रिय हुन्छन् अनि प्राणका पनि होन्छन् क्रिया संयम अग्निमा गुणी। संयम रूपी अग्निमा प्राण कुनै कुनै योगीहरूले इन्द्रियका क्रियाहरू पनि सबै इन्द्रियलाई, प्रत्येक इन्द्रियले हाम्रा पाँचवटा ज्ञानेन्द्रियले चेक गरे, ज्ञानेन्द्रियले अराएर नै कर्मेन्द्रियले गरे पनि 10वटा इन्द्रियले गरे, 11 इन्द्रिय मनले गरे पनि वास्तवमा इन्द्रिय चाहिँ के हो भने सबभन्दा मन र बुद्धिले चाहिँ गरेर चाहिँ सबै इन्द्रिय चल्ने हुन्। त्यस कारण जुनसुकै इन्द्रियले काम गरून् प्रत्येक र मनै कुनै कुनै सबै इन्द्रियले गरेका कर्म प्राणले गरेका पनि होमछन् क्रिया संयम अग्निमा गुणी, संयम रूपी अग्निमा हो जसले होम गर्छन्, अर्थात् ती सबै कुनै पनि इन्द्रियका कर्म गर्दाखेरि कुनै रूप हेर्दाखेरि पनि राम्रो फुल देख्यो, आहा यो त भगवान्लाई चढाउनु पाए कस्तो हुन्थ्यो, भगवान्लाई चढाएर गुरु महाराजलाई टक्राउनु पाए कस्तो हुन्थ्यो भने त्यो फुल हेरेर त्यो फुल ल्याएर टिपेर ल्याएर भगवान्लाई चढाउने भावना भयो भने राम्रो भयो। ट्याप्प टिपेर लिएर आफूले माला लाएर लायो भने त्यो वास्तवमा प्रकृतिले उत्पादन गरेको चिज त्यो त भगवान्लाई चढाएर प्रसाद रूपमा आफूले लगाउन पाइन्छ नि त, त त्यो धैर्य भएन। अब त्यसले गर्दाखेरि सन्तोष हुँदैन। कुनै कुनै इन्द्रिय प्राणका पनि होमछन् क्रिया संयम अग्निमा गुणी, संयम रूपी अग्निमा होमछन्, अर्थात् जुनसुकै कर्म गर्छन् यो सबै प्रभुको हो। यद्यत् कर्म करोमि तत्तदखिलं चक्रिस्तव आराधनम, हे सार्ङ्गिस्तव आराधनम, हे भगवान नारायण हजुरकै आराधना हो भन्ने भावना ती सबै भगवानलाई चढाउँछन्, होमछन् भनेको भगवानलाई नै चढाउँछन्। हामी मनले त मुखले त सधैँ चढाउँछौँ, कायेन वाचा नारायण समर्पयित भन्छौँ, तर मुखले मात्रै भन्छौँ, मनले भन्दैनौँ। मनले भन्थ्यौँ भने मैले भागवत लगाएँ, मैले यो यज्ञ गरेँ भनेर के गरौँ, त मैले त्यस्तो भागवत गरेँ, यतिजना मान्छे आएको थियो, आफै बखान लायो, आफूलाई कर्ता ठानेको भएर नै बखान गर्यो, आफूलाई कर्ता नठानेको भए त उसले कसैले पनि बखान गर्दैन थियो। त्यो संयम अग्निमा पनि त्यो हवन संयम रूपी अग्निमा गरे हवन गर्नु भनेपछि त्यसप्रति आफ्नो सत्वभाव पूर्णतया छोडिदिनु र त्यो भगवान्लाई नै चढाइदिनु, यो सबै दिएको नि भगवान्ले नै हो भनेर संयमको अग्निमा ज्ञानको अग्निमा चाहिँ ज्ञानाग्नि दग्ध कर्मस्तमाहु पण्डितम बुधा, त्यही माथि भनेको कुरालाई फेरि रूपकबाट यहाँ ज्ञानरूपी अग्निमा सबै हुनु भनेर रूपकबाट यसरी भनिएको छ, कुरा उनै हुन्। त्यो ज्ञानले उज्जवल अग्निमा फुटी, त्यो ज्ञानले, त्यो ज्ञानको ज्योतिले गर्दाखेरि, ज्ञानको प्रकाशले, ज्ञानको राँकोले गर्दा ती हाम्रा कर्मका बीजहरू, इन्द्रियले गरेका कर्मका बिउहरू ती भुटिन्छन्। त्यो बिउ नै भुटिसकेपछि फेरि रोपेर त्यो उम्रिँदैन, बिउ सग्लो छ भने उम्रिन्छ। कर्मका वासना रूपी बिउहरू यसरी भुटिन्छन्। सबै कर्महरू परमात्मामा हृदयदेखि नै चढाइयो भने पाप गरे पनि चढाइयो, पुण्य गरे पनि चढाइयो। त्यस बेलामा जानी जानी पाप गर्दै गर्दै नजानेर भएका पाप सबै चाहिँ भगवान्ले क्षमा गर्नुहुन्छ। उसले सम्पूर्ण, जस्तै एउटा छोराले सबै कमाएका जति ल्यायो भने घाटा लाग्यो भने पनि त भगवान्ले व्यवहार चाहिँ बाउ छोरा अहिले बिग्रेछ, घाटा भएछ, व्यापार व्यवहार कोही बात छैन, लैजा खर्च चला भने बाबुले फेरि झिकेर दिन्छन्। त्यो स्वभाव त्यसै गरी परमात्मा जगत पिताले नदिने कुरै हुँदैन, हामीमा धैर्य नभएको। त्यस कारण संयम अग्निमा जुटी संयम रूपी अग्निमा ती कर्मका बिउहरूलाई भुटेपछि ती मुक्त हुन्छन्, भवचक्र यो छुटी। ती सबै संयम अग्निमा यसरी यज्ञ गर्ने, हवन गर्ने, अर्थात् आफ्नो आसक्ति त्याग गरेर सबै कर्म गर्ने, जुन हरेक कर्मलाई इन्द्रियका शरीरका कर्महरू गर्नेवाला त्यो संसारको बन्धन छुटेर परमात्मामा लीन हुन्छन्। यो कुरा रूपक अलङ्कार यहाँ भनिएको छ। वास्तवमा मुक्तिको साधन यिनै हुन्। अब प्राणायाम सम्बन्धी यज्ञका कुराहरू यहाँ यो श्लोकमा आउँदैछ। अपान वायु, यो श्लोक। श्रोतेन्द्रियाणि सम्यग् जुह्यते सदन विषयान् इन्द्रियाग्निषु जुह्यति सर्वान् इन्द्रियकर्मणि प्राणकर्माणि चापरे आत्मसंयमग्नो जुहोति ज्ञान दीप्यते। हो, ज्ञानको प्रकाशमा त्यो आत्मसंयम अग्निमा चाहिँ ती सबै हवन गर्छन्। अहिले भर्खर भने द्रव्य यज्ञ तपो यज्ञ योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ यतय समुचित व्रता। ज्ञान यज्ञ थरी थरीका हुन्छन्, द्रव्य यज्ञ हुन्छ, तपो यज्ञ हुन्छ, योग यज्ञ हुन्छ, अरू पनि हुन्छन्। स्वाध्याय हुन्छ, स्वाध्याय यज्ञ हुन्छ, स्वाध्याय ज्ञान यज्ञ पनि हुन्छ। यदि यतय समुचित व्रत, एकदम व्रतमा भने विधान गरेका व्रतहरू गर्ने यिनीहरू यज्ञहरू हुन्छन्। अब यहाँ चाहिँ द्रव्य यज्ञ भनेको के हो पहिले हामीले बुझ्नु पर्यो। द्रव्य यज्ञ, तपयज्ञ, यज्ञ त हामीले खालि अग्निहोत्र गर्नुलाई नै मात्रै यज्ञ सम्झेका छौँ, होइन। यज्ञ धेरै थरीका छन्, द्रव्य यज्ञ, यज्ञ तपयज्ञ, ज्ञान यज्ञ, योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ त्यति कर्म विश्व जग्गा। भागवतको महात्म्य पनि यो कुरा भनिएको छ। थरी थरीका यज्ञ हुन्छन्, तीमध्ये द्रव्य यज्ञ भनेको के हो? चोखो कमाई जुन विप्र दिनमा, कुपाती निर्माण र मन्दिर निर्माण र मन्दिर आदिमा। द्रव्य यज्ञ चोखो कमाई, चोखो कमाईको दान गर्नु। फेरि कमाई गर्दा दान त दिने, चोरेर लुटेर लिएर आएको दान दिएर त्यो दान लिने मान्छेको पनि चित्त मलिन भएर कुन कुन पुरानो कथा आउँछ। यो एउटा राजाको परम भक्त सज्जन गुरु अनि यो कुनै खराब मान्छेको अन्न खानुभएछ नजानेर, उहाँको रानीको कोठाको चाहिँ मतलब उसमा हार लिएर जाने चोर्ने बुद्धि भएछ उहाँको बुद्धिमा, त्यो गलत अन्नको प्रभावले गर्दा पछि चाहिँ घर लिएर जानुभयो। अनि लिएर गएपछि भोलिपल्ट दिशा पिसाब स्नान दान गरेपछि त उहाँलाई साह्रै पछि त लाग्छ कस्तो मेरो बुद्धि, कस्तो गलत अन्न खाएछु भनेर फेरि राजा कहाँ हावाकावा भयो के भयो, त्यस्ता गुरुलाई कसरी दोष लाउने, उहाँदेखि बाहेक कोही त्यो कोठामा पसेको थिएन भनेपछि साह्रै कसैले भन्नु पनि सकेनन्। अनि स्वयं उता गुरु चाहिँ गएर भन्नुभयो मेरो बुद्धि बिग्रेछ, माफ गर्नुहोस्, यस्तो भयो, गलत अन्नले यस्तो मेरो बुद्धि बिग्रेछ भनेर आफै त्यो हार फर्काउनु भएको थियो भन्ने कथा सुनिन्छ कि प्रवचनमा। त्यस कारणले गर्दाखेरि त्यो चोखो कमाई हुनु पर्यो, कमाई चोखो कमाई जुन त्यो कमाई गरिब ब्राह्मणमा दिनुपर्छ। गरिब, अब गरिबलाई दिनुपर्छ, धनी ब्राह्मणलाई दिने कि गरिबलाई, यज्ञ कर्ममा यज्ञको आचार्य रूपमा ब्राह्मणलाई दिने कुरा अर्को कुरा हो, अन्यथा सहायता गर्ने रूपमा चाहिँ दिँदाखेरि गरिबलाई दिने हो। गरिब पनि ब्राह्मण बन्छ भने त झन् राम्रो, दोहोरो फाइदा भइहाल्यो। चोखो कमाई जुन दिन विप्र दिनमा कुपादि निर्माण र मन्दिर आदिमा त्यो लगाउनु, कुवा बनाउनु, तलाउ बनाउनु, मन्दिर बनाउनु, धर्मशाला बनाउनु है इत्यादिमा खर्च गर्नु, बनाइदिनु, जति जति सम्पत्ति छ चोखो कमाईले कमाइ गरेको त्यसमा लगाइदिनु। अपवित्र धन लगेका छन्, धेरै जसो पाप गरेका छन्, त्यो पाप गरेका कमाइमा धर्मशाला नै बनाएका छन्, त्यो धर्मशालामा बसेको मान्छेमा पनि बुद्धि बिग्रिन्छ, त्यो चोखो हुँदैन। उसले धर्म गर्यो भनेर चाहिँ होइन कि उसले धर्म गरेकै होइन, लोकमा आफ्नो नाम देखाउनलाई गरेको हो। त्यसले गर्दा लोकको नाम भयो त्यहीँ बजाइयो, तर त्यसबाट उसलाई चाहिँ परमार्थ भएन। त्यही चिज त्यस कारण त यज्ञ दान तपस्या जति पनि गरिन्छ ती सबैमा चोखै धन लगाउनु पर्छ। बिटुरो धन लगाउनु भनेको त अब भगवान्लाई चाहिँ अब मिठा फलफुलहरू चढायो, मिठाई चढायो, त्यसमा थोरै मलमूत्र पनि मिसाइदियो भने के काम लाग्यो? कसैलाई ठुला गुरुहरूलाई बोलाएर त्यसरी खानिदिनु के हुन्छ? पञ्च र 84 भोजन तयार गर्यो, थोरै मल पनि त्यहीँ, मलमूत्र पनि त्यहीँ हालिदियो भने कुनै पनि गुरुले नि खान्नन् नि त। त्यस्तै जस्तो भगवान्लाई चढाउने चाहिँ एकदम गलत हुन्छ। चोखो कमाइ नै पूजा देवता इत्यादिको उसमा त्यो चाहिँ द्रव्ययज्ञ हो। द्रव्ययज्ञ गरेका धेरै देखिन्छ, तर अपवित्र धनले गरेको हुनाले यो लोकमा पनि त्यो धर्मको भावना बढेन, परलोकमा त हुने कुरै भएन। गुरुकुलहरू बनाउनु, विद्यार्थीहरूलाई चाहिँ छात्र कपडाहरू दिने इत्यादि। अशक्त सन्यास्त र भिक्षुकादिमा अन्नादिको दान त द्रव्ययज्ञमा। अब द्रव्ययज्ञ यो द्रव्ययज्ञ के भन्छ नि, द्रव्ययज्ञको अझ कुरा चलेछ। अशक्त मानिसमा अब अपाङ्ग छ, अशक्त छ, गरिब छ, निर्दोष छ, उसलाई दिनु र सात्विक शिक्षा दिनु, बाबु दया गर्नु, धर्म गर्नु भनेर उसलाई पनि शिक्षा दिनु। अशक्त सन्यास्त सन्यासीहरूलाई पनि दिनु। सन्यासीहरूले धेरै लिँदै लिनुहुन्न, अनि जतिबाट व्यवहार हुन्छ त्यति मात्रै लिनु। अशक्त सन्यास्त र भिक्षुक आदिमा भिक्षा माग्न आएको भिक्षुकमा दान दिनुपर्छ। यो चाहिँ अन्नादिको दान त द्रव्य यज्ञमा, अन्नादिको दान अन्न वस्त्र कपडा, अब जे जे उसलाई चाहिने आवश्यकताका चिजहरू, पवित्र चिजहरू दान गर्नु, यो द्रव्य यज्ञ हो। यो पनि यज्ञ नै हो। हामीले हवन गरेर स्वाहा स्वधा गर्दाखेरि हामीले हवन गऱ्यौँ, त्यो यसलाई यज्ञ मात्रै भनेका छौँ, वास्तवमा यो पनि यज्ञ हो। कुवा बनाइदिनु, मन्दिर बनाइदिनु, धारा लगाइदिनु, यी पनि यज्ञ नै हुन्। त्यसबाट धेरै जनताको कल्याण हुन्छ। शास्त्रले मान्छेलाई मानव बनाउन खोजिएको छ, तर हामीले पूजा मात्रै गर्नुलाई धर्म सम्झ्यौँ। पूजा कर्म हो, त्यो पूजा कर्मबाट हामीमा मानवताको सञ्चार हुनु पर्यो, तब मात्रै सफल भयो भन्ने कुरा यो शिक्षा हो। तपोयज्ञ, तपन यज्ञ, तपन यज्ञ हो। मौनव्रत ध्यान मौनव्रत ध्यान जपार्चना क्रिया, जपार्चना क्रिया, मौन व्रत गर्नु, मौन रहनु, व्रत गर्नु। किन मौन गर्नु भने सत्याय मितभाषिण, मौन बसेपछि अर्कालाई गाली गरिँदैन, बोल्नै भएन, कसरी गाली गर्नु, रिस उठ्यो भने गाली गर्नु भएन। त्यसले गर्दा नराम्रो कुरा बोल्ने कुरा आएन, ईर्ष्या शत्रु बन्द हुन्छन्, शत्रु भाव हराउँदै जान्छ। मौनबाट एउटा ठुलै फाइदा हुन्छ। सके मौन व्रत गर्ने हो भने भित्र मुरमुरिया छ भने पनि त्यो चाहिँ सह्यो भने पछि त रिसको मात्रा घट्छ। त्यही त मौन यो तपयोग्य मौन व्रत, व्रत गर्नु, एकादशी, अष्टमी इत्यादि विभिन्न व्रतहरू शास्त्रका छन्। थरी थरीका ती व्रतहरू सरेसम्म व्रतहरू सकेसम्म व्रत गर्नु, अनि ध्यान गर्नु, जप गर्नु, अर्चना गर्नु इत्यादि जति पनि क्रिया छन् यी द्रव्य द्वन्द्व क्षमा, द्वन्द्व सहन सक्नु, सुख दुःख जाडो गर्मी, सुख दुःख जाडो गर्मी, हर्ष विपद है, यी सबै चाहिँ बर्खा गर्मी इत्यादि चाहिँ जस्तो सुकै परिस्थिति परे पनि यो स्वाभाविक हो। रोग व्याधि ग्रहलाई मलाई यस्तै भयो, यो ग्रहको पालो भनेर, जस्तै साढे सातीको पालो छ नि, अवश्य दुःख पाउँछ मान्छेले। त्यो साह्रै ग्रह उच्च भएर चाहिँ मात्रै भयो, नत्र सितिमिति त्यो साढे साती शनि लागेको बेला मान्छेले दुःखै पाउँछ, काम गरेको विघ्नै बाधा पर्छ। त्यो बेलामा मलाई दुःख पऱ्यो भने यो ग्रहको पालो छ, त्यस कारणले दुःख पाएको छ, कोही बात छैन, फेरि मेरो सुखका दिन आउँछन्, धैर्य राख्नु पर्यो, द्वन्द्व क्षमा, द्वन्द्व सहन सक्नु पर्यो। सहिष्णुता, एकदम सहनशीलता हुनु पर्यो। अर्काले चाहिँ के के भन्यो भने पनि, जे भने पनि गौतम बुद्धले चाहिँ सहन सक्नु पर्यो। सहनशीलता यो तपोयज्ञ हो, सहिष्णुता, क्षमा। अब योग यज्ञ, योग यज्ञ त अब योगका चाहिँ हामीले जानेका छौँ, योगका चाहिँ अष्टाङ्ग योग छन्, त्यसका चाहिँ पालन गर्नु। पहिला यम छ, यम अहिंसा सत्य मस्तेय ब्रह्मचर्य परिग्रह। अहिंसा मन वचन कर्मले हिंसा नगर्नु, मनले पनि हिंसा नगर्नु, वचनले त्यो त मरिगए हुन्थ्यो भने रिसको जग्गा नभन्नु है, मन वचन कर्मले त झन् गर्नै भएन। अहिंसा सत्य, सत्य बोल्नु, सत्य बोल्नु सधैँ सकेसम्म सत्य बोल्नु। तर ब्राह्मण र गाईको रक्षा हुन्छ, दिन दुखीको रक्षा हुन्छ, दुष्टको लागि चाहिँ साँचो बोलेर चाहिँ त्यहाँ धर्म हुँदैन। फेरि त्यो विशेष अवस्थाको कुरा फेरि यो सामान्य नियमलाई त्यो नियमले काट्छ। यहाँले फेरि सत्य बोल्नु नै धर्म भनियो, फेरि चाहिँ दुष्टहरूलाई चाहिँ हत्या गर्न आएको निर्दोष मान्छेलाई हत्या गर्न आएको अपराधीले चाहिँ कहाँ कता गएको गुरुजी भनेको मान्छे यता गयो भन्दा यता गयो भनेदेखि त सत्य त बोल्यो तर पाप लाग्यो। त्यस कारण यो पनि बुझ्नु पर्यो परिस्थिति कस्तो छ। त्यही कारण सत्य बोल्नु, सामान्य अवस्थामा सज्जन र दिन दुखीको रक्षा गर्नुदेखि बाहेकको सामान्य अवस्थामा सत्य नै सत्यलाई छोड्नु हुँदैन है। यो म सत्य, अहिंसा, सत्य, अस्तेय, अर्काको सम्पत्तिलाई उसले खुसीसित नदिँदासम्म लिँदै नलिनु, जस्तो सुकै सङ्कट परे पनि अर्काको सम्पत्तिलाई उसले खुसीसित नदिँदासम्म आफू नलिनु। अस्तेय ब्रह्मचर्य, ब्रह्मचर्यमा रहनु, ब्रह्मचर्य अष्टाङ्ग पालन गर्नुपर्छ। अष्टाङ्गको व्याख्या मैले योभन्दा पहिलेको अरू भिडियोमा भनेको छु के अरे। अब उसको चाहिँ आठै अङ्गको चाहिँ त्याग गरेपछि यतन मैथुन अष्टाङ्गम प्रबोधन विचिन्त श्रवणम कीर्तनम केली प्रेक्षणम गुह्यभाषणम संकल्प देवाश्च क्रिया देवसायश्च क्रिया निवृत्तिरेव च यतन मैथुन अष्टाङ्गम, यो अष्टाङ्ग मैथुन हो। यो चाहिँ सबै चिज चाहिँ श्रवणम पहिला चाहिँ विपरीत लिङ्गको कुरा सुन्छ, त्यसपछि बाहिर चर्चा गर्नु, श्रवण कीर्तन भयो। अनि केली प्रेक्षण उसको खेलकुद भइरहेछन्, खेलकुद हेर्ने टाढा बसेर लाइभ भएको छ हेऱ्यो, अनि त्यति गरेपछि यससित भेट गर्छु, यसलाई मैले आफ्नै बनाउँछु भनेर गुह्य भाषणम एकान्तमा कुरा गर्नु। यति भएपछि कम्मर कम्मरसम्म पानी आइसक्यो, तलमा मान्छे जाँदैछ, पानी पानी कम्मरमा पुग्यो। अब कम्मरसम्ममा आएको पानीलाई अब त्यहीँबाट फर्क्यो त गल्ती हो भने फर्क्यो त फर्क्यो, अब त्यहाँबाट एक खुड्किलो अरू तल झऱ्यो भने त सङ्कल्प के गुह्य भाषण सङ्कल्प, त्यसलाई अब मैले यसलाई ल्याउँछु भने सङ्कल्प गर्न थाल्छ। अध्यवसाय झन् अठोट गर्छ, ल्याइ छोड्छ, त्यसपछि त गयो फस्यो, सम्भवै छैन। त्यस कारण त यो यी सबै विकारहरूबाट टाढा रहनु यो ब्रह्मचर्य हो। अनि अब सत्य ब्रह्मचर्य अपरिग्रह, अर्काले दिएको न उसको स्वामित्व नगरिकन नलिनु अपरिग्रह भयो। अनि शौच सन्तोष स्वाध्याय उपरति ईश्वर प्रणिधानम, यिनी यम नियम हुन्। यी पाँचवटा पनि नियमहरू पनि शौच मन पनि चोखो हुनु पर्यो, धन पनि चोखो हुनु पर्यो। सन्तोष जे यदृच्छा लाभ सन्तुष्ट, जे मिलेको छ त्यसमा सन्तुष्ट हुने सन्तोष हो। शौच सन्तोष स्वाध्याय शास्त्र सत्शास्त्रहरूको नियमित अध्ययन अनुशीलन चिन्तन श्रोतव्य मन्तव्य निधिध्यासितव्य, त्यो चाहिँ शौच सन्तोष स्वाध्याय। उपरति अनि विषय भोगबाट उपरति हुनु, विराग हुनु। वास्तवमा यो संसारको भोग त जतिबाट जीविका चल्छ त्यति मात्रै भोग्ने हो, बढी खायो भने त हामीले पेट धेरै खाएपछि हामीले बिसन्चो भए जस्तै यो चाहिँ यसले हामीलाई नोक्सानै गर्छ, यो विषय होइन नि विष हुन् भनेर तिनबाट उपरति हुनु, छोड्दै जानु, त्यो चाहिँ उपरति। यिनी चाहिँ ईश्वर प्रणिधानम, ईश्वरमा ध्यान गर्नु, ईश्वरमा ध्यान लगाउनु, यिनी चाहिँ यी पाँचवटा नियम भए, यम र नियम यिनी भए। शौच अनि अहिंसा सत्य अस्तेय अनि त्यसपछि यस यम नियम आसन, आसन चाहिँ सुखासन, स्थिरासन, योगका आसनहरू हुन्। त्यो मिलाएर आसन बसेर ब्रह्म प्राणायाम इत्यादिको लागि गरिने आसन हुन्। आसनको पालन आसनको व्यवस्थामा गरिन्छ। अनि यम नियम आसन प्राणायाम, प्राणायामको कुरा के छ भने प्राणायाम अब यो अग्रिम श्लोकमा प्राणायामको प्रकारहरूलाई पनि यज्ञको रूपमा यहाँ व्याख्या गरेको छ। प्राणायाम भयो, नियक्षण अनि प्रत्याहार, विषयान नियक्षण विषयक्षण मनसा बुद्धि सारथी, विषयतिर विषय वासना शब्दादि विषयतिर गएका मन इन्द्रिय मनलाई बुद्धिको सारथीले बुद्धिले लगाम लिएर मन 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 प्रग्रहमा चाहिँ मनको लगामबाट त्यसलाई खिच्नु, बुद्धिरूपी सारथीले मनको लगामबाट त्यसलाई खिच्नु, मन त्यहाँ खिचेपछि त्यो विषयतिर मान्छेको मन जाँदैन। प्रिय दुष्ट मन शौच अनि विषयन मनसा हृदय अनि ध्यान धारणा, त्यहाँबाट भगवानको चित्त मूर्तिको धारणा गर्नु, हृदय कमलमा धारण गर्नु, अनि ध्यान गर्नु, इष्टको मूर्तिको ध्यान गर्नु अथवा निराकारको ध्यान गर्नु सक्दैन, साकारकै ध्यान सजिलो हुन्छ, ध्यान गर्नु। अनि यो अष्टाङ्ग योग भागवत श्रीमद् भागवतको योभन्दा धेरै पहिलेको भिडियोमा केही पहिलेको अष्टाङ्ग श्रीमद् भागवत तृतीय स्कन्धको 28 अध्यायको जुन प्रस्तुत गरेको ध्यान योगको वर्णन छ, त्यो सम्बन्धी भिडियो हेर्नुहोला, त्यसमा विशेष प्रकाश पारेको छ ध्यान गर्नु। अनि समाधि लाग्छ, त्यसपछि समाधि भएपछि त काल जित्यो भन्ने कुरा छ। वास्तवमा यस सम्बन्धमा मैले के सुनेको छु भने बिबिसी को हिन्दी कार्यक्रममा 2033 सालमा मैले सुनेको हमसे पुछिए भन्ने कार्यक्रम थियो। त्यस बेलामा अङ्ग्रेजहरू त साधक हुन्छन्, उनीहरूले चाहिँ साधना गरेर प्राणायामको प्रक्रियाले गर्दाखेरि 192 घन्टासम्म उनले सास रोक्न सकेको त्यहाँ उसले आँकडा दिएको थियो। त्यो रेडियोमा कार्यक्रम आएको थियो। त्यस बेलामा उसले 192 घन्टा अर्थात् एक साता पहिले गरेको घटनालाई उसले अहिले भर्खरकै जस्तै सम्झेको थियो भनेर त्यहाँ रिपोर्ट दिएको थियो। त्यस कारण योग सिद्धिमा त्यस्तो अवस्था हुन्छ। त्यो वैक्रम समय कलित समाधि है के अरे हो, त्यहाँ चाहिँ शिवराज विजय आउँछ, धेरै वर्ष 1700 वर्षपछि म जागेँ भन्नु एउटा ऋषिको कथा त्यहाँ आउँछ नि। त्यो चाहिँ योगबाट समाधिमा पुगेको मान्छेको त्यो मृत्यु हुँदैन, त्यो तल प्राण नफिर्ता हुँदासम्म त्यसको आयुको गणना हुँदैन, अनन्तकालसम्म बाँच्न सक्छ भनेको छ। त्यस्तो सिद्धिका कुरा छन्। त्यो योग अष्टाङ्ग योगको कुरा पालन गर्नु, त्यो योग यज्ञ अनि त्यो स्वाध्याय, अन्त स्वाध्याय ज्ञान यज्ञ छ, त्यो गरौँ। द्रव्यज्ञ तपयज्ञ योग यज्ञ तथा योग यज्ञ, यो चाहिँ योगको माध्यममा स्वाध्याय ज्ञान यज्ञ छ। स्वाध्याय यज्ञ नियमित वेद पाठहरू शास्त्रहरू पढ्नु, हामी भागवत हेर्दै पढ्छौँ। वास्तवमा उत्तम सहजावस्था मध्यममा शास्त्र चिन्तनम, मध्यम अवस्थाका लागि हामी जस्तो म आफूलाई अनुभव गर्छु, सहजावस्था त आउँदै आउँदैन, सम्भवै देख्दिनँ। वास्तवमा आफ्नो सामर्थ्य प्रारब्धको संस्कार भएन होला, त्यहाँ पुग्न गाह्रै छ। मध्यमा शास्त्र चिन्तनम, शास्त्र चिन्तन गर्दा शास्त्रहरू पढेर त्यसको मनन गर्दाखेरि चिन्तन गर्दा आनन्द आउँछ। त्यस बेला बाहिरको मन चाहिँ बाहिरतिर इन्द्रिय जाँदैन, त्यहीँ चिन्तन लाग्छ, मन भुल्छ। स्वाध्याय तपाईँको योग तथा स्वाध्याय ज्ञान यज्ञ छ, ज्ञान यज्ञ भागवत इत्यादि यज्ञहरू गीताका प्रवचनहरू यो चाहिँ यतै संसित व्रत यिनी यतिहरू त्यसमा लाग्छन्, त्यसबाट सिद्धि मिल्छ। अब यसपछिका थप कुरा चाहिँ अर्को भिडियोमा बनाइनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।